रेडियो लाङटाङ 90.3 मेगाहर्जको साँझ 7 बजेको नाम्सा गतिविधिमा म सङ्गीताको स्वागत छ। यो गतिविधि तपाईँले इन्टरनेट अनलाइनमा www.radiolangtang.org.np मा समेत सुन्न सक्नुहुन्छ। नाम्सा गतिविधिको सुरुवातमा मुख्य मुख्य गतिविधिहरू। समाजमा रहेका विकृति हटाउन र संस्कृति जोगाउनका लागि अभियान सुरु। रसुवाको दुई स्वास्थ्य संस्थालाई 15 बेडको अस्पताल स्तरोन्नति गरिने। र वैदेशिक रोजगारीको विषयमा प्रहरीसँग अन्तर्क्रिया। अब गतिविधि विस्तारमा। रसुवाको सदरमुकाम धुन्चीका तामाङ समुदायले समाजमा रहेको विकृति हटाउन र संस्कृति जोगाउनका लागि अभियान सुरु गरेका छन्। परम्परादेखि चल्दै आएका रीतिरिवाजलाई जोगाउन र यसमा भएका विकृति हटाउनका लागि अभियान सुरु गरिएको हो। शनिबार धुन्चीमा भएको भेलाले 15 जनाको कार्यसमिति भएको दुनलाङ समाजको स्थापना गरेको छ। यसले कला संस्कृतिसँग सम्बन्धित विकृति र विसङ्गति रोक्ने, विकास निर्माणको काममा रेखदेख गर्ने र उन्नत समाज निर्माण गर्नको लागि कार्य गर्ने समाजका सचिव प्रमोद कुमार चितुङले बताउनुभयो। समाजको संरक्षक गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रहनेछन्। धुन्चीमा रहेको टुल्कु छोदिङ गुम्बा व्यवस्थापन समिति तामाङ सङ्ग्रहालयको आगामी 2